रुसले युक्रेनमा अहिलेसम्मकै भीषण हवाई हमला गरेपछि संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सन्तुष्ट नभएको बताएका छन्। पुटिनको हतपत आलोचना नगर्ने ट्रम्पले उनका बारे कडा टिप्पणी गर्दै भने, उनलाई के भएको छ, उनी धेरै मान्छे मार्दैछन्। रुसी आक्रमणलाई इङ्गित गर्दै ट्रम्पले पुटिन निकै बहुलट्ठी बनेको बताएका छन्। यसअघि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी हवाई आक्रमणप्रति वासिङटन डिसीको मौनका कारण पुटिन अझ हुसिएको भन्दै मस्को विरुद्ध कडा प्रतिबन्धसहित चर्को दबाव सिर्जना गर्न आग्रह गरेका थिए। आइतबार राति रुसले गरेको आक्रमणहरूमा परी युक्रेनमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने दर्जनौं मानिस घाइते भएका छन्। आक्रमणका क्रममा रुसले 367वटा ड्रोन र क्षेप्यास्त्र प्रहार गरेको थियो। रुसले फेब्रुअरी 2022मा युक्रेनमाथि धावा बोलेपछि यसपालि एकै रात पहिलोपटक त्यति धेरै सघन हवाई हमला गरेको हो। युक्रेनका विभिन्न भागमा सोमबार बिहान पनि सर्वसाधारण मानिसहरूलाई ड्रोन र क्षेप्यास्त्र प्रहार भएको जनाउ तथा सुरक्षित रहन चेतावनी दिने साइरन बजेको सुनिएको थियो। पूर्वोत्तर सहर खार्किभमा एक नाबालक सहित कम्तीमा 3 जनाको मृत्यु भएको त्यहाँका नगर प्रमुखले जनाएका छन्। यसैबीच रुसी समाचार संस्था तासका अनुसार रुसको रक्षा मन्त्रालयले युक्रेनबाट रुसका विभिन्न 12वटा क्षेत्रमा राति प्रहार गरिएका 96वटा ड्रोनलाई सेनाले आकाशमै छेकेर ध्वस्त पारिदिएको दावी गरेको छ। उसका अनुसार तीमध्ये 6वटा ड्रोनलाई मस्को आकाशमा निस्तेज पारिएको थियो। यसअघि युक्रेनले रुसी राजधानीतिर प्रहार गरेका 2वटा ड्रोनलाई हवाई प्रतिरक्षा प्रणालीले निष्क्रिय पारिदिएको बताएका छन्। त्यहाँ कोही हताहत भएको विवरण भने प्राप्त भएको छैन, तर ओरियोल र रियाजान क्षेत्रका प्रशासकहरूले त्यहाँ मानिसहरू हताहत भएको पुष्टि गरेका छन्। न्यू जर्सीमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले युक्रेनको राष्ट्रपति जेलेन्स्कीको पनि आलोचना गरेका छन्। ट्रम्पका अनुसार जेलेन्स्कीले मनपरी कुरा गरेर आफ्नो देशको हित नगरेको बताएका छन्। युक्रेनका युरोपेली साझेदारहरूले रुस विरुद्ध थप प्रतिबन्ध लगाउने तयारी गरिरहेका छन्, तर अमेरिकाले भने आफूले शान्ति वार्ता गराउने प्रयास गरिरहेको तर त्यसमा कुनै प्रगति नभए त्यो परित्याग गर्ने बताएको छ। गत साता ट्रम्प र पुटिनबीच अमेरिकाले प्रस्ताव गरेको युद्धविराम सहमतिबारे 2 घण्टा फोन वार्ता भएको थियो। सन् 2022 पछि युक्रेन र रुसबीच पहिलो पटक गत मे 16मा इस्तानबुलमा प्रत्यक्ष वार्ता भएको थियो। गत साता युद्धबन्दी आदान प्रदान गर्ने एउटा सम्झौता गर्नु बाहेक उक्त वार्तामा दुई पक्षबीच लडाईँ रोक्ने विषयमा खासै प्रगति भएन। अहिले रुसले युक्रेनको झण्डै 20% भूभाग आफ्नो नियन्त्रणमा राखेको छ। त्यसमा सन् 2014मा रुसले आफ्नो देशमा गाभेको क्रिमिया प्रायद्वीप पनि पर्दछ।